नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, नेपालको राजनीति बेग्लै प्रकारले अघि बढिराखेको छ। खास गरी नेकपा एमालेबाट बाहिरिएपछि भीम रावल अब जिल्ला जिल्लामा पुग्न थालेका छन्। पूर्व पुगेका छन् उनी र पूर्व पुगेर उनले बेग्लै प्रकारको अभिव्यक्ति दिएका छन्। उनी भन्न थालेका छन्, 62-63 सालको जनआन्दोलनमा गणतन्त्र ल्याउने कुरै थिएन, यो अचानक मुद्दा आयो र अचानक आएको मुद्दाले सबै कुरा परिवर्तन गर्यो भनेर। आज आएर भीम रावलले गणतन्त्रको बारेमा किन यसरी कुरा खोले, यो कुरा बुझ्न जरुरी रहेको छ। उनी पूर्व पुगे, पूर्व पुगेर राप्रपाको एकजना नेताको घरमा भातभान्सा गरे। उनले उनलाई झापा पनि लैजान खोजेका थिए, त्यहाँनिर उनी रोकिए। तर उनी त्यहाँ पुगेर 62-63 सालको जनआन्दोलनमा गणतन्त्रको मुद्दा प्रखर थिएन र खास गरी राजै फ्याल्ने कुरा साह्रै ठुलो जोडतोडले उठेको थिएन भनेर उनले बताएका छन्। जहिले पनि भाषण गर्दा होस् या आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्दा भीम रावलले नेपालमा वैदेशिक हस्तक्षेप छ भनेर राष्ट्रवादको कुरा बारम्बार उठाउने गरेका छन्। उनले नेपाललाई साह्रै धेरै विदेशीहरूले हेप्न थालेको, रिमोटबाट चलाउन थालेको र नेपालका नेताहरू लम्पसार परेको बारम्बार बताउँदै आइरहेका छन्। उनको यही अभिव्यक्ति पनि सम्भवतः विदेशीहरूको दबावको परिणाम हो भन्ने हुन सक्दछ। तर राजाको सन्दर्भमा भीम रावलले बोलेको यो अभिव्यक्तिले उनी राजावादी कित्तातर्फ या दक्षिणपन्थी कित्तातर्फ जान थालेको धेरै मानिसहरूले अनुमान गर्न थालेका छन्।
गएको म त आन्दोलनकारी पनि हो नि होइन, तर 47 सालमा संवैधानिक राजतन्त्र भयो, एमाले पनि मानेको हो। त्यही अन्तर्गत त म पहिलोचोटि मनमोहनजीकोमा मन्त्री भएँ होइन, राजाकै अगाडि उभिएर शपथ लिएको नि त मैले पनि। 62-63मा गणतन्त्र ल्याउने भन्ने थिएन माग, यो तपाईँलाई जानकारी गराउँछु। धर्मनिरपेक्षता पनि थिएन, संहिता पनि थिएन। भइदियो के हामीले चाहिँ सङ्गठन गर्ने, बोल्ने, अभिव्यक्ति दिने यो कुरा गर्नुपर्छ, जुन संवैधानिक राजतन्त्र भने त्यही बाटोमा जाउँ भनेर सुरुमा सुरु गरियो। जब आन्दोलन नियन्त्रणभन्दा बाहिर गयो अनि घुसाउनेहरूले ठ्याक्कै हाल्थ्यो। अनि त्यो त कस्तो थियो भने तपाईँको कोशी नदी उर्लेर आइसकेपछि त अब तल केही छेक्दैन नि त, त्यो त त्यस्तो भएको थियो। अब अहिले के हुन्छ त, हामीले देशको यो हितगत, यो भ्रष्टाचार यो जे जे भइरहेछ नि देशमा, अब लामो छ कुरा है, त्यता नजाउँ। यो सबै कुरा रोक्नको लागि दुईटा उपाय छन् हाम्रो अगाडि। मैले राजनीति शास्त्रको विद्यार्थी, मैले देखेका कानुनको पनि हो, म व्यवहारिक कुरा गर्छु। एउटा बाटो के हो भने जनताले एकजुट भएर सङ्गठित भएर जो निर्वाचन हुन्छ त्यो निर्वाचनको माध्यमबाट उनीहरूलाई पूर्ण रूपमा पराजित गर्नु पर्यो, एकदम ठुलो मात्रामा अरू मान्छेलाई जिताउनु पर्यो र त्यस माध्यमबाट संविधानदेखि कहाँ कहाँ परिवर्तन गर्नुपर्छ एउटा बाटो त्यो। तर त्यो बाटोबाट मात्रै कुनै छिटै परिवर्तन हुने सम्भावना मैले एकदमै त्यो धेरै प्रबल देखिन्न। किन भन्दाखेरि, किन भन्नु है त चितवन गर्नलाई म राप्रपा एउटा ठ्याक्कै ल्याउँछु यसमा। म किन सम्भावना देख्दिनँ भने झापा क्षेत्र नम्बर 3 कहाँ गयो डम्बरजी,
डक्टरजी हुन्छ म।
म कुनै बेला प्रशिक्षणमा गएको थिएँ 3 नम्बरमा, डम्बरजी मलाई पार्टीले पठाएको हो। यसो हेरेको त्यो युवाहरू यति लोभ लाग्दो, यत्रो ठुलो मैले प्रशिक्षण दिएको थिएँ, 10 मिनटमा ताली बजाएको थियो। त्यसको आयोजक हुनुहुन्थ्यो डम्बरजी। मलाई टिकट दिएन, भयो कि त्यहाँ नेकपा एमाले जिन्दाबाद, भोट केमा हलोमा हो। अब यस्तो स्थितिमा म के भन्छु भन्दाखेरि यस्ता खालका चरित्रका पात्रहरूको हातमा यो चिज भयो हुनाले अब यसलाई समाप्त गर्नुको लागि निर्वाचन प्रणाली पनि एउटा महत्त्वपूर्ण कुरा हो, यो म होइन म भन्दिनँ। तर अहिले जे स्थिति देखिएको छ, जनताले अलिक सङ्गठित भएर अलिकति आवाज उठाएर नगर्दाखेरि निर्वाचनको माध्यमबाट मात्रै यो सबै हुन्छ कि हुँदैन मलाई अलिक शङ्का छ। जनताले एकैछिन जनताले अलिकति प्रचालित पनि हुनुपर्छ जस्तो लाग्छ। एउटा बाटो त्यो पनि हो, मैले त ढाँट्नु भएन नि, अहिले हामीले गरेको बाटो एउटा त्यो पनि हो एउटा। जस्तो भन्नुहोस् यहाँ तपाईँहरूले सुनसरीमा भोलि यस्ता जो हिजो गनाएका सबलाई गरेर देशलाई जोगाउँ भन्ने युवाहरू पठाएर जिताउने स्थिति भयो भने त्यो राम्रो कुरा हो। म त त्यो राम्रो ठान्छु, होस्।
तर त्यो भएन भने के गर्ने?
भीम रावलको यो अभिव्यक्तिले धेरै मानिसहरू भीम रावल दायाँ कि बायाँ भनेर प्रश्न गर्न थालेका छन्। उनी वाम कित्तामा जान खोजेका हुन् या उनी दाहिनेतर्फ जान खोजेका हुन्, यो कुरा प्रष्ट हुन सकेको छैन भनेर प्रश्न पाउँ भन्न थालेका छन्। तर उनी आफूलाई एउटा राष्ट्रवादी नेताको रूपमा चिनाउन खोजिराखेका छन्। हिजोदेखि आजसम्म पनि म राष्ट्रवादी थिएँ र अहिले पनि राष्ट्रवादी छु भनेर उनी बताइरहेका छन्। हिजो उनी रहेको पार्टी नेकपा एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओली र अन्य थुप्रै नेताहरू राष्ट्रवादी रहेनन् भन्ने उनको दाबी जिकिर रहि नै रहेको छ, जुन उनले सार्वजनिक रूपमा बताउँदै आएका छन्। तर भीम रावललाई वर्षौंदेखि चिन्दै आएका मानिसहरू अब जब उनी कित्ता काट गरेर पार्टीबाट बाहिरिए तब उनलाई भन्न थालेका छन् कि भीम रावल राष्ट्रवादी होइन भनेर। कतिपय मानिसहरू त महाकाली सन्धिको बखतमा भीम रावल कहाँ थिए भनेर प्रश्न गरिराखेका छन्। अनि नेपालमा जब भीम रावल गृहमन्त्री भन्नुहोस् या रक्षा मन्त्री उनी भइरहँदाखेरि या भएको बखतमा नेपालको सिमानाहरू मिचिएको र नेपालको सिमानाको नजिक नजिक र नेपालको मिचिएको सिमानामा जब सडक निर्माण भइराखेको थियो त उनी कहाँ थिए, यो प्रश्न गर्ने कम्युनिस्ट नेताहरू पनि नेपालमा रहेका छन्। उनको अहिलेको राष्ट्रवादी अभियान या भनौँ राष्ट्रवादी भाषण मौसमी हो भनेर टिप्पणी गर्नेहरू थुप्रै छन्। तर भीम रावल म राष्ट्रवादको सन्दर्भमा अडिग छु र त्यही अडिएकै कारणले, विदेशीहरूको दबावकै कारणले मलाई नेकपा एमालेबाट निकालियो भन्ने उनको जोरदार अपिल भनाइ छँदै नै छ। यो कुरामा कति दम छ भविष्यले प्रस्ट्याउँदै जाला। उनको राष्ट्रवादमा उनी कति खरो भएर उत्रने छन् त्यो पनि हेर्दै जानु पर्ला। तर उनी तीव्र रूपमा अघि बढिरहेका छन् र वामपन्थी लोकप्रियतावादको आडमा भीम रावल पार्टी गठन गर्ने या त्यही आडमा अगाडि बढ्ने सोचमा छन् भन्ने कुरा चाहिँ प्रष्टैसँग बुझ्न सकिन्छ। तर उनको वामपन्थी लोकप्रियतावादमा अन्य वाम नेताहरूले चाहिँ प्रश्न खडा गरिदिएका छन्।
उनी भीम रावल पनि चाहिँ जिम्मेवार अहिले राष्ट्रवादको गफ गर्छन् के, राष्ट्रवादको गफ गर्छन्, महाकाली सन्धिको उफ्रिएर पास गर्न हिँड्थे होइन, अनि राष्ट्रवादको कुरा गर्छन्, अनि राष्ट्रवादको कुरा गर्छन्, आफू रक्षा मन्त्री छन्, देशको रक्षा मन्त्री छ, आफ्नो देशमा चाहिँ नि विदेशी फौज बस्या छ, चुइक्क बोल्दैनन् अनि कुरा गर्छन् राष्ट्रवादको। प्रमाण भयो त, उनी त गृहमन्त्री रक्षा मन्त्री भएका मान्छे हुन् नि त। त्यस भएको हुनाले चाहिँ अब अहिले धेरै कुरा गरेर के जरुरी पनि भएन। त्यो उनको कुनै देश र जनताको निमित्तको सङ्घर्ष थिएन त्यहाँभित्र, यिनीहरूको पद प्राप्ति र प्रतिष्ठाको झगडा हो। ओलीले जित्यो, उनी हारे, कुरा त्यति हो।
यो कुनै राष्ट्रवादसँग अथवा चाहिँ नि
यो सब नक्कली कुरा, त्यही भनिहाल्यो नि, भोट व्यापारको राजनीति त हो यो,
जनतासँग जोडिएको भीम रावल एमालेमा नरहँदा एमालेलाई चाहिँ घाटा हुन्छ, थुप्रै घाटा।
होइन। घाटा त भयो हुने नै भयो नि, एउटा मान्छे पार्टी छोडेर गएपछि एक भोट भने त घट्यो, उसको परिवारको घट्यो होला, त्यो उसको प्रभावका मान्छेको घट्यो, घाटा त होला।
त्यसले एमालेमा चाहिँ केपी ओली अलिकति चाहिँ नि तानाशाही पथमा हिँडेछन् अथवा एकमनावादमा हिँडेछन् भन्ने कुरा पनि त झल्कायो।
अब मलाई चाहिँ नि, म पनि हिजो त्यो एमालेको मान्छे कि, मैले अहिले भने नि मैले एमाले छोडेको हुँ होइन।
भन्नुभयो हो।
मैले त के भन्थेँ भन्नु होला भने, म चाहिँ भीम रावलले जे अभिव्यक्तिहरू दिँदै हिँडे त्यसो दिएर हिँड्नलाई चाहिँ त्यो पार्टीमा म चाहिँ बस्दैन थिएँ, मैले छोडिदिने हो, विद्रोह गर्नु पर्थ्यो क्या उनले। उनलाई त्यस्तो लागेको हो भने यस्तो पार्टी र यसको नेतृत्व कम्प्लिटली गलत दिशामा गएको हुनाले मैले यो पार्टी परित्याग गरेँ भन्न पहिल्यै 2 वर्ष अगाडि नै पर्थ्यो उनलाई, होइन। उनले यसलाई निष्कासनपछि मेरो मुद्दा बलियो हुन्छ भन्नलाई गरेको खेल होला होइन। राजनीतिक पार्टीमा कुरा के भने मैले त एउटा पार्टी चलाइरहेको छु होइन, त्यही कुरा प्रचण्ड चलाइरहेछन्, त्यही कुरा सबैले चलाइरहेछन्।
सबैको छ एउटा एउटा।
पार्टीभित्रको निश्चित अनुशासन र नियम त हुन्छ हुँदैन। त्यो पार्टीमा बसिसकेपछि उनले शपथ ग्रहण गरेका छन्, म पार्टीको सङ्गठनात्मक निर्णयमा मान्छु, सङ्गठित हुन्छु, काम गर्छु। त्यहाँ कम्युनिस्ट पार्टीकोमा त के लेखा हुन्छ भन्नु होला नि, अझ जहाँ अराउँछ त्यहाँ गएर काम गर्छु, कहिल्यै गोपनीयताको भङ्ग गर्ने छैन भनेर चाहिँ शपथ ग्रहण गरे हुन्छ। यो बुर्जुवा अरू पार्टी जस्तो मात्रै पनि हुँदैन विधान।
भीम रावलको मात्रै कुरा छैन यहाँ दर्शकवृन्द, यहाँ वामपन्थी किताबमा उग्र वामपन्थी धार सिर्जना गरेर अनि लोकप्रियतावाद त्यसैमा जोडेर आफ्नो जगजगी या वाहवाही खोजिरहने नेताहरूको कमी रहेको छैन। त्यही लहरमा नेत्रचन्द पनि रहेका छन्। विप्लव उनको उपनाम हो, तर विप्लवबाट उनी बिस्तारै नेत्र विक्रम चन्दमा सीमित भएका छन्। हिजोको वैज्ञानिक समाजवाद ल्याउने लक्ष्य बोकेर हिँडेका नेत्र विक्रम चन्द जब 2-3 वर्षको अभ्यासबाट ठक्कर खाए, अब उनी फर्किएका छन्। कृषिमा सामाजिक क्रान्ति भनिराखेका छन्, सामूहिक खेती भनिराखेका छन्, कपिल वस्तुमा त्यो गरिराखेका छन् र उनले टनका टन धान उत्पादन गरेका छन्। अब त्यसलाई बिक्री गर्नको लागि भनेर काठमाडौँमा नै एउटा पसल खोल्ने र त्यो सी पसल हुनेछ भनेर उनले आफैले घोषणा गरेका छन्। त्यो पसलबाट धानहरू बेचिनेछ, अन्यत्रबाट ल्याएको होइन, आफैले उत्पादन गरेको उनी स्वयं भनिराखेका छन्। कृषि कर्ममा लाग्नु, नेताहरू पेसामा कर्ममा जोडिनु या श्रमसँग जोडिनु राम्रो पक्ष हो। कामै नगरिकन यत्तिकै महँगा गाडी, चिल्ला गाडी र आलिसान बङ्गलामा बस्ने नसिब त्यस्तो धेरै मानिसहरूलाई प्राप्त हुँदैन। नेताहरूलाई भइराखेको छ नेपालमा। नेत्र विक्रम चन्द अब श्रमसँग जोडिनुपर्छ भनिराखेका छन्। यो बडा उत्तम विचार हो। अनि उनी भनिराखेका छन् नेपालीहरूलाई भिखारी नेताहरूले नै बनाइराखेका छन्। भिखारी बनाएर उनीहरू कहिले मलेसिया, कहिले दुबई, कहिले कतार त कसैलाई अमेरिका, युरोप पनि पठाइराखेका छन् भनेर उनी कडा रूपमा आलोचना गरिराखेका छन्। जिम्मेवारी दिनुहोस्, हामी यो देशको मुहार फेर्छौँ भनेर अब उनी संसदीय मोडल र संसदीय पद्धतितर्फ फर्कने कुरालाई प्रकट गर्न थालेका छन्, प्रष्टैसँग बताउन थालेका छन्। यो सरकारको नेतृत्व हामी गर्न चाहन्छौँ। नेत्र विक्रम चन्द फिराद पत्र सार्वजनिक गरिराखेका छन्।
हामी नेपाली जनतालाई भन्न चाहन्छौँ, नेकपा आजको दिनमा कसैको भिख मागेर खाने पार्टी होइन भन्ने कुरा सबैले बुझोस्। हामी आफ्नै खुट्टामा, हामी छिटै काठमाडौँमा हाम्रो चाहिँ सी व्यापार केन्द्र पनि हामी खोल्दैछौँ र हामीले अनुरोध गर्दैछौँ, नेकपाले उत्पादन गरेको चामल खानुहोस्, ताजा चामल। यो कतै इन्डियाबाट कुहिएको चामल होइन, हाम्रै बारीमा हाम्रै खेतमा फलेको हामी तयारी गर्दैछौँ, हाम्रै आफ्नै हातले हामीले फलाउँदैछौँ। हामी सक्षम मान्छे हौँ। हामी नेकपालाई मात्रै होइन, सम्पूर्ण नेकपा हाम फाल्दैछ। नेकपा हाम फाल्दै गर्दाखेरि हामीले खाने मात्रै होइन, एक दिन हाम्रो समाजलाई हामी उभिने बनाउन चाहन्छौँ। नेपालको पार्टीका मान्छेलाई होइन, नेपालका नागरिकलाई। यो देशमा हामी विदेशीको काम गर्न जाने मान्छे होइन, विदेशीलाई लिएर हाम्रो देशमा काम गराउन सक्ने स्रोत साधन हामीसँग छ भन्ने कुरा हामी एउटा सन्देश दिन चाहन्छौँ। त्यस हिसाबले हाम्रो सोचाइ के छ भने, हामी हेर्नुहोस्, हेपिनु पर्ने देशका मान्छे होइनौँ। सारा तपाईँका विश्वभरि साम्राज्यवादीहरूले हैकम चलाउँदाखेरि पनि हाम्रा पुर्खाहरूले लडेर, पुर्खाहरूले सङ्घर्ष गरेर जिउ ज्यान दिएर बचाएको देश हो। स्वाभिमानीपूर्वक बाँचेको नेपालीहरू हुन्। हामीलाई खानको लागि कसैसँग रुनुपर्ने देश होइन हाम्रो। त्यसैले आज जुन ठाउँमा पुर्याइएको छ, युनिभर्सिटीहरूमा पढ्न चाहने विद्यार्थीहरू हुँदाहुँदै पनि वातावरण छैन, कलेजहरूमा छैन, अहिले हाई स्कुलहरूमा छैन। यो सब कसले बनायो? छोराछोरीलाई विदेशतिर मात्रै पठाउने होइन, युवा युवतीलाई मेन पावर कम्पनीका दलाल, मानव दलालहरू लगाएर विदेशतिर लखेट्ने, सुविधाहरू दिने। यहाँ बस्यो भने के तर्क छ अरे भने, नेपालहरूमा युवाहरू बस्यो भने, नेपालमा युवाहरू बस्यो भने विद्रोह गर्छन्, सङ्घर्ष गर्छन्, यी दलालहरूको सत्ता फालिन्छ भन्ने एउटा भित्रभित्र यिनीहरूको चाहिँ सल्लाह छ, यिनीहरूको सोच छ। त्यस कारणले उनले बाहिर सबले तपाईँले सुन्नुभएको छ, भाषण गर्दाखेरि के भन्छन्? भाषण गर्दाखेरि युवाहरू बस्न चाहना छैन आदि इत्यादि हो। तर विदेशकोले पठाएको छ, काङ्ग्रेसको मान्छेले पठाएको छ, एमालेको मान्छेले पठाएको छ, माओवादीको मान्छेले पठाएको छ। आफ्ना युवाहरूलाई देशमा बस भन्ने हिम्मत पनि छैन तिनीहरूले। युवाहरूलाई विदेश पठाउने सम्पूर्ण मानव तस्करीको बन्दोबस्त उनीहरूले गरिरहेका छन्। त्यसकारण हाम्रो भनाइ के छ भने, हेर्नुहोस्, एकचोटि यो देशको नेतृत्व नेकपाले गर्न चाहन्छ, हामी गर्न चाहन्छौँ, उसको लागि होइन, सुविधाको लागि होइन। यदि यो देशको नेतृत्व हामीले गर्न पायौँ भने हामी जनताको एउटा भन्थ्यो नि, माओले भन्नुहुन्थ्यो नि, जनताको निम्ति हामी गोरु जस्तो जोत्तिन तयार छौँ, तर हामीलाई हेप्ने साम्राज्यवादीहरू, दलालहरूसँग कडा चट्टान जस्तो भएर उभिने शक्ति, हैसियत, दृष्टिकोण नेकपासँग छ।
उग्र वामपन्थी धारमा जोसहित भाषण गर्ने नेत्र विक्रम चन्द पनि अन्तत चुनावमा भाग लिने, पार्टी दर्ता गर्ने र सरकारको नेतृत्व पाएदेखि गर्छु भन्ने ठाउँमा आइपुगिसकेका छन्। केसहरू क्रमशः उनका पनि फुल्न थालेका छन् र उनी केस फुलेसँगै बिस्तारै बुद्धि बङ्गारो पनि पलाउन थालिसकेको छ। त्यसकारण नेपालमा कसरी सत्ता परिवर्तन हुन्छ र कसरी सरकारको नेतृत्वमा पुग्न सकिन्छ भन्ने कुराको हेक्का उनले पनि राम्रैसँग पाउन थालेका छन् र अब क्रमशः बुढ्यौली लाग्दै जाँदाखेरि अब यसलाई उपयोग गर्नका लागि भर्याङहरू निर्माण गर्दै उनी हिँडिराखेका छन्। मानिसहरू भन्दैछन् छिट्टै उनी प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रमा समाहित हुनेछन् भनेर त्यो आगामी दिनमा हेर्दै जाउँला। तर कुरा यति मात्रै छैन, नेपालमा थुप्रै लफाजीहरू छन् र ती सबैले जो सरकारमा रहन्छ त्यसलाई गाली गलौज गर्ने र आफूलाई अब्बल अकबरी सुन घोषित गर्ने यो चलन चलि नै राखेको छ। त्यो लहरमा अहिले रासोपा पनि उत्रिएको छ र रासोपा भन्न थालेको छ सरकार काम नलाग्दो छ, पुराना पार्टीहरू खत्तम पत्तुर छन्, पुराना नेताहरू नामै लिन लायक छैनन् भनेर स्वयं रविजीकै केस चलिराखेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान संशोधनको सन्दर्भलाई लिएर मुख खोल्न थालेको छ। त्यसको लागि उसले एउटा कमिटी पनि निर्माण गरेको छ र उसले पुराना पार्टीहरू या भनौँ काङ्ग्रेस र एमाले चाहेर मात्रै संविधानको संशोधन सम्भव छैन भनेर मुख पनि खोलेको छ। संविधानको संशोधन के का लागि, संविधान संशोधन केमा गर्ने, यो ठुलो प्रश्न छ। काङ्ग्रेस र एमाले स्थिरताको लागि भनेका छन्, मुद्दाहरू सार्वजनिक गरेका छैनन्, यसमा सिरियस होमवर्क पनि भएको छैन। तर रासोपाले मुख खोलेको छ, यिनीहरूले मात्रै संशोधन गर्न सक्दैनन् भनेर।
यो संविधान संशोधनका विषयमा विभिन्न मल्टी पार्टीसँग डिस्कसन गर्नुपर्छ। आज हामीसँग राष्ट्रिय सभा र प्रतिनिधि सभामा भएका दलहरू बीच एउटा सहमति भएन भने, एक खालको सम्झौता भएन भने संविधान संशोधन सम्भव छैन। यो भन्नलाई त सजिलो छ, तर यो गर्नलाई राजनीतिक रूपमा पनि धेरै कुरा मिलाउनु पर्ने भएको हुँदा आज हामीले एउटा मेरो संयोजकत्वमा एउटा यो संविधान परिमार्जन भनेका छौँ हामीले। परिमार्जन अलिक खँदिलो शब्द हो संशोधनभन्दा। परिमार्जनले कतिपय कुराहरूलाई परिष्कृत गर्ने तहसम्म लैजान्छ, यद्यपि त्यो गर्ने संशोधनको मार्फतबाटै हो। त्यो संशोधन परिमार्जन कार्यदल 2081 भनेर गठन गरिएको छ। यसले चाहिँ अब पहिलो कुरा त यहाँले भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै विभिन्न मुद्दाहरूमा संवैधानिक बुझाइ के हो र संशोधन गर्नुपर्ने धाराहरू उपधाराहरू के के हुन्, त्यहाँ थप्नुपर्ने कुराहरू के के हो, हटाउनु पर्ने कुरा के के हो, मिलाउनु पर्ने कुरा के के हो, यी यावत कुराहरू पहिला आन्तरिक रूपमा पार्टीमा छलफल गरेर, त्यस पछाडि विज्ञहरूसँग सरसल्लाह गरेर, त्यस पछाडि आम नेपाली जनतासँग हामीले प्रदेशसम्म पनि गएर यो छलफल चलाउने भनेका छौँ। आम जनतासँग छलफल गरेर र अन्य पार्टीहरूसँग पनि बसेर छलफल गरेर एउटा सहमति गर्न सक्यो भने यो 10 वर्षमा हामीले संविधान कार्यान्वयनका सवालमा भोगेका अप्ठ्याराहरू, यो संविधान यो यत्रो राजनीतिक सङ्घर्षबाट उपलब्ध व्यवस्थालाई स्थापित गर्ने क्रममा भएका अप्ठ्याराहरूलाई सुधार्दै जाने भन्ने उद्देश्यका साथ यो कार्यदल गठन भएको। यसले पहिला त पार्टीको धारणा, पार्टीभित्र छलफल गर्छ, पार्टीको धारणा बनाउँछ, त्यस पछाडि यसका विभिन्न योसँग सम्बन्धित सङ्घ संस्थाहरू, व्यक्तिहरूसँग सरसल्लाह गर्छ, विज्ञहरूको राय सुझाव दिन्छ र अन्ततोगत्वा पार्टीहरूसँग पनि आपसी छलफल गरेर एउटा टुङ्गामा पुर्याउँछ। मुख्य कुरा यो संविधान, अहिलेको संविधानमा व्यवस्था भएको गणतन्त्र, समावेशिता, सङ्घीयता, यी कुराहरू, यसका मुख्य यसका खम्बाहरू, यसका पिलरहरूलाई त्यसमा सम्झौता हुँदैन। कुरा के हो भने अझ समावेशितालाई अझ बलियो बनाउने गरी, सङ्घीयतालाई अझ प्रबल, अझ सबल, अझ जनतामा काम गर्ने प्रभाविता बनाउनको लागि, गणतन्त्रलाई अझ बलियो बनाउनको लागि। त्यही भएर यसमा यो चाहिँ प्रत्युत्पादक होला कि भन्ने जहाँसम्म कुरा छ त्यसमा चिन्ता गर्नु पर्दैन, किनभने हामी अगाडि जाने हो, पछाडि जाने होइन।
कुरा देश बनाउने छ, काम आफू बन्ने मात्रै रहेको छ अनि देशमा युवाहरू नभएर रित्तो हुन थालिसकेको छ। यो नेपालको आजको वास्तविक चित्र हो। यो चित्र हेरेर कोही पनि मानिसलाई विरक्त लाग्नु स्वाभाविक नै हो। यो नेपाल त्यस्तो देश हो जहाँका नेताहरूलाई यस्ता कुरा पनि रमाइला लाग्न थालेका छन्। रमाइलो यस मानेमा कि उनीहरूलाई थाहा छ कि नेपाल रित्तो भइसक्यो, वृद्धाश्रममा परिणत भइसक्यो भनेर। हाम्रा भाषणहरू कसैले पनि सुन्दैनन्, सुने पनि पत्याउँदैनन् भन्ने कुरा पनि उनीहरूलाई हेक्का छ। तर पनि उनीहरू यही कुरा गरिराखेका छन् र अझै पनि उनीहरू यस्ता कुराले या भनौँ हामीलाई ठुलो खतरा छैन भनेर मक्खनै परिराखेका छन्, या भनौँ यसलाई हामी व्यवस्थापन गर्न सक्छौँ भन्ने उनीहरूलाई लागि नै राखेको छ। समयले, परिस्थितिले साथ पनि ठुला पार्टीहरूलाई दिइ नै राखेको छ। असन्तुष्टि छ, मानिसहरूले आक्रोश व्यक्त गरिरहेका छन् अनि धारे हात पनि लगाइरहेका छन्, तर उनीहरूलाई नै मत दिएर विश्वास पनि गरिराखेका छन्। उनीहरू यसै कारणले आश्वस्त छन् कि हामीलाई हटाउन सक्ने ताकत कसैको छैन भनेर। पुराना पार्टी काम नलाग्ने भएर आए भनेर नयाँ पार्टीहरू जो सदनमा आए, सदनमा आएका ती राजनीतिक पार्टीहरू पनि क्रमशः एउटा न एउटा मुद्दा, एउटा न एउटा बहस, एउटा न एउटा विवादमा परेर चकनाचुर भएपछि ठुला पार्टीहरूलाई योभन्दा ठुलो हाइसन्चो केही पनि हुँदैन। यसै कारण सरकार उनीहरूलाई निर्माण गर्नु थियो, मुद्दा दिए संविधान संशोधनको, रासोपा समेत लपेटेर अहिले यहीँ आइपुगेको छ कि संविधानको संशोधन भनेर। त संविधानको संशोधन उनीहरू केमा गर्दैछन्? आजको मितिसम्म काङ्ग्रेस एमाले दुवैले मुख खोलेका छैनन् र मुद्दा चाहिँ बहसमा छ संविधान संशोधनको। चाहिएको छ आम जनतालाई आजको मितिमा जीवन सहज हुने विधि र त्यसमा सरकारको सहजता या हस्तक्षेप, तर त्यो काम सरकारले गरेको छैन। स्वयं प्रधानमन्त्री गुनासो गरिरहेका छन्, सरकारका प्रवक्ता घुस नखाइकन कामै हुँदैन गुनासो दुखेसो गरिरहेका छन् अनि उनीहरू नै भनिरहेका छन् कि हामी सुशासन दिन्छौँ भनेर। अहिले नसके मिसन 84 बहुमत दिनुहोस्, त्यति बेला सक्छौँ भनेर। कस्तो विडम्बना! यही विडम्बना पनि हामी सहेर सुनेर बसिरहेका छौँ र त्यसलाई पचाएर पनि बसिरहेका छौँ। यो नेपालको आजको तितो यथार्थ रहेको छ। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।